उहाँले चाहिँ तुरुन्त नैतिकताको आधारमा राजीनामा दिएर विज्ञप्ति मार्फत उहाँले चाहिँ आम माफी माग्नुपर्छ।
ए अँ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हामीसँग हुनुहुन्छ अगुवा श्रमदाता, धनकुटाबाट उहाँ प्रतिनिधि सभामा उठ्नुभएका उम्मेदवार पनि हुनुहुन्छ, सान बहादुर राई सर। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
जस्तो हिजो संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभयो नि, भारतले मात्रै नेपाललाई मिचिएको होइन, नेपालले पनि भारतको सिमाना मिचिएको छ भन्नुभयो।
हजुर हजुर।
अहिले यो अत्यन्तै धेरै विवादित जस्तो सामाजिक सञ्जालमा देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ समग्रमा अहिलेको सन्दर्भ मात्रै होइन, हिजो जेनजीको आन्दोलनदेखिकै हामीले चाहिँ त्यहाँको गतिविधिदेखि नै हामीले चाहिँ देश, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको हामी नेपालीको सर्वौं सत्ता जोगाउनलाई लागि परौँ, आम नेपाली जनता यो कुरामा चाहिँ सचेत हौँ भनेर बेला बेला मैले फेसबुकमा नि भिडियो हालिरहेको थिएँ। त्यही सन्दर्भमा नि हामीले बुझेको कुरा चाहिँ के छ त भन्दाखेरि यो सबै चाहिँ एउटा चाहिँ भारतीय एजेन्टको रूपमा यो सिधै भन्नुपर्दा चाहिँ के भने देशद्रोही शब्द हो क्या। यो चाहिँ देशद्रोही शब्द राष्ट्रको कार्यकारी प्रमुखले अनि हाम्रो सम्मानीय सदन रोस्टममा उभिएर त्यो शब्द बोल्दाखेरि अलिकति सम्झिनु पर्दैन। हामी नेपालीको हाम्रो पुर्खाको रगत पसिनाले चाहिँ आर्जेको यो देश होइन, अहिलेसम्म अहिले सिधै तपाईँहरूलाई त भन्दा त के भन्छु त भन्दाखेरि हामीलाई यो देश प्राणभन्दा प्यारो छ। आम नेपाली जनता हामी यसको चाहिँ घोर विरोध गर्छौँ। यो चाहिँ सिधै सिधै प्रष्ट पनि देखिया छ, हिजो चुनावको बेलामा पनि देखिएको कुरा, जेनजीको आन्दोलनमा पनि देखिएको कुरा, यो भारतको इसारामा चलेको अहिले प्रधानमन्त्रीज्यू चाहिँ चल्नु भएको छ। यो चाहिँ सरासरी गलत छ। उहाँले नैतिकताको आधारमा तुरुन्त राजीनामा दिनुपर्छ। यो सब गलत हो। यदि सही हो भने त प्रमाणसहित आउनु पर्यो नि त, नत्र त रोस्टममा बसेर यस्तो बोल्नु चाहिँ गलत छ।
तर तपाईँहरूको पार्टी अध्यक्षज्यूले धेरै नै उहाँलाई होइन प्रतिपक्ष भएर विरोध पनि गर्दै हुनुहुन्थ्यो। उहाँ आउनै भएको थिएन कि संसदमा, तर आएपछि फ्याट्टै यो खालको बोलिदिनु भयो क्या।
हजुर हजुर।
तपाईँहरूको अध्यक्षज्यूले त भन्नुहुन्थ्यो त पृथ्वी रहन्जेल यो देश रहनुपर्छ भनेर।
होइन, मैले अघि भनिहालेँ नि, उहाँ चाहिँ आउँदै आउनु भएको थिएन, आउँदै आउनु भएको थिएन। हाम्रो सम्माननीय अध्यक्षज्यूले चाहिँ उहाँलाई चाहिँ जसरी पनि आएर जवाबदेहिता जनताको, हामी नेपाली जनताको मागलाई, हाम्रो प्रश्नलाई चाहिँ जवाब दिनु पर्यो, जवाबदेहिता हुनुपर्छ राष्ट्र प्रमुख भएर भनेर संसदमा बोलाइराखेको अनि बोलाएको पनि हो। तर मुख्य कुरो के हो त भन्दाखेरि उहाँ कहाँबाट चाहिँ परिचालित हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ क्या। उहाँ परिचालित भएको कारणले हिजोको दिनमा चाहिँ होइन संसदमा चाहिँ त्यत्रो चाहिँ योजनाका कुराहरू, बजेटका कुराहरू आइराख्दा नि उहाँ उपस्थित हुनुहुन्थेन। तर उहाँलाई चाहिँ अरूले चाहिँ इसारा गरेको भरमा चाहिँ तालिकामा नै नभएको संसदको मिटिङ बोलाइएर आएर हाम्रो अध्यक्षज्यू नभए बेला त्यही पनि राष्ट्रघाती शब्द, देशद्रोही शब्द, देशको विरुद्धमा चाहिँ बोल्न उभिनुभयो। यो यसले गर्दाखेरि हामी अचम्म नै लागेको छ। साथै उहाँ चाहिँ अरूको इसारामा, विदेशीको इसारामा नाचिराख्नु भएको छ भन्ने लाग्छ लाग्छ।
तपाईँहरूलाई त्यस्तो लाग्छ?
यो त कन्फर्म हो, दुई मत भएन।
रासोपाका सभापति रवि लामिछानेज्यू यतिखेर भारत भ्रमणमा होइन निस्किसक्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
खास के हो यो? यता उहाँ उता भ्रमणतिर जानु, यतातिर बालेन शाहले त्यो खालको अभिव्यक्ति दिनु होइन?
सुन्नु न, मुख्य कुरो त के हो भने हाम्रो प्रधानमन्त्री हिजोसम्म चाहिँ म सम्मानीय भन्थेँ, अहिले चाहिँ त्यो पनि भन्न मन लाग्दैन। प्रधानमन्त्रीज्यूले जुन शब्द बोल्नु भएको छ त्यो शब्द चाहिँ कहाँबाट परिचालित भएर बोल्नुभयो, उहाँले यथार्थ ल्याउनुपर्छ। एक अर्को उहाँहरूको पार्टीको रासपाको अध्यक्ष रवि लामिछानेज्यू भारत जाँदै हुनुहुन्छ, त्यो भारतमा गएर यसलाई नै फेरि चाहिँ साँचो हो भनेर भन्नुभयो भने रासपा पार्टी नै देशद्रोही पार्टी हुनेछ। तर कमसेकम आफ्नो पार्टीको प्रधानमन्त्रीले बोलेको चिजलाई चाहिँ सच्याएर देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र देशको सार्वभौम सत्ता जोगाउने हिसाबले जानुभएको भने उहाँलाई चाहिँ स्वागत योग्य छ भन्न चाहन्छु म।
हिजो संसद होइन मा सदन चलिरहेको बेला निकै रोइलो भयो।
हजुर हजुर
आशिका तामाङ र तपाईँहरूको संस्कृति पार्टीका माननीयहरूको पनि भनाभन जस्तो जस्तो पनि पऱ्यो क्यारे। अध्यक्षज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो, म नभएको बेला मेरो होइन संसदहरूलाई हेप्ने हो, भिड्नै पर्ने टाइपको पनि थियो हो।
हजुर हजुर
खास हेपिएको हो तपाईँहरू प्रतिपक्ष जस्तै तपाईँ।
हजुर हजुर। होइन, यस्तो उहाँहरू चाहिँ दुई तिहाईको नजिकको सरकार पनि हो, दुई तिहाई नजिक पनि हुनुहुन्छ। उहाँहरूले सम्झिनु भएको छ होला, हामी दुई तिहाई नजिकको सरकारको हामी सांसद हौँ भनेर उहाँहरूले हेप्नु खोज्नु भएको होला, उहाँहरूको मानसिकतामा त्यो पस्या होला। तर हामी चाहिँ 6-7 जना संसद भए पनि हामी चाहिँ नेपालको सार्वभौम सत्ता जोगाउने 6 जना संसद हुनुहुन्छ। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको लागि चाहिँ उहाँहरू मर्न तयार भएर त्यो संसद भवनमा छिर्नु गएको व्यक्तिहरू हुनुहुन्छ। साथै हामी पनि त्यही हो, उहाँहरूलाई हामी साथमा सपोर्ट गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले हेप्नु खोज्या चाहिँ हो, तर हामी हेपिँदैनौँ। हाम्रो राष्ट्रको लागि हामी दृढपूर्वक हाम्रो चाहिँ एक थोपा रगत रहिन्जेलसम्म, यो ज्यानमा रहिन्जेलसम्म हामी लडिरहने जनताहरूमा बाचा गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो संसद भवनमा चाहिँ हाम्रो 6 जना या हिजो अध्यक्षज्यू नहुँदा 5 जनै भए पनि त्यसरी लडिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसरी आइन्दा हेपेर थिचेर अझै सभामुखज्यूले चाहिँ पक्षपात गरेर चाहिँ त्यसो नगरिदिनु न भन्ने पनि विनम्र अनुरोध गर्न चाहन्छु।
के सभामुखले चाहिँ अलिकति पक्षपाती गरे जस्तो महसुस भयो तपाईँहरूलाई?
होइन, एकदम एकदम, किनभने एउटा हाम्रो सांसदलाई, श्रम संस्कृति पार्टीको सांसदलाई रुलिङ गरिराख्दाखेरि उहाँहरूको संसदहरू चाहिँ बङ उफ्रिएर चाहिँ बाँदर जतिकै उफ्रिएर कराउँदा चिच्याउँदाखेरि चाहिँ त्यहाँनिर रुलिङ नगरेको अवस्था पनि त हामीले चाहिँ मिडिया मार्फत देखाएको छौँ नि। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले पक्षपात गरिराख्नु भएको छ। हिजोको दिनमा मैले स्ट्याटसमा पनि लेखेको थिएँ, सभामुखज्यू तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभामुख नबन्नुहोस्, देश र राष्ट्र नेपाली जनताको सभामुख बन्नुहोस्, कुनै पक्षपात नगर्नु होला भनेर चाहिँ मैले हिजो नै लेखेको थिएँ। आज पनि म उहाँलाई त्यही भन्न चाहन्छु।
यो देशघाती प्रधानमन्त्रीको अभिव्यक्तिपछि तपाईँहरूले विज्ञप्तिहरू निकालिसक्नु भएको छ क्यारे, अहिले कार्यक्रमहरू पनि छ क्यारे, तपाईँहरूको विरोध प्रदर्शनीहरू होइन, कस्तो खालको रहन्छ, के छ तयारी?
एकदम एकदम हो, हजुर। होइन, हामी चाहिँ एकदम हाम्रो अध्यक्षज्यूले भनिराख्नुहुन्छ नि, म ढुङ्गा हान्न सिकाउँदिनँ, ढुङ्गा बोक्न सिकाउँछु। तर अहिले हामी राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र हामी नेपालीको सार्वभौम सत्ता चाहिँ खतरामा परेको हिसाबले गर्दाखेरि हामीले शान्तिपूर्ण रूपमा चाहिँ हामी आन्दोलन गर्दैछौँ, शान्ति रूपमा हामी विरोध गर्दैछौँ, खबरदारी गर्दैछौँ। उहाँहरू सच्चिएर आउनु पर्यो। त्यो शब्दलाई चाहिँ उहाँले फिर्ता लिएर चाहिँ मैले भुलवश यसरी बोलेको भनेर चाहिँ उहाँले गर्नुपर्छ भनेर हामीले खबरदारीका साथ विरोध कार्यक्रम राखेका छौँ। तर हाम्रो एकदम शान्तिपूर्ण हुन्छ। हामी ढुङ्गा मुढा टायर बाल्ने होइन, हामी विध्वंस गर्ने होइन, देश बनाउनेतिर लाग्छौँ। यही जानकारी दिन चाहन्छु।
जस्तै इतिहासमा कुनै पनि प्रधानमन्त्रीज्यूहरूले त्यस्तो नबोलेको अभिव्यक्ति बालेन्द्र शाहले बोल्नुभयो। अब उहाँले मैले बोलिहालेँ होइन, अब क्षमा माग्छु आम जनताहरूसँग भन्नुभयो भने क्षमा दिने हो र?
होइन होइन, यस्तो छ, उहाँले त अब आम नेपाली जनताको हिसाबले होइन, आम नेपालको नागरिकको हिसाबले, राष्ट्र राष्ट्रियताको हिसाबले, राष्ट्रिय स्वाधीनताको हिसाबले चाहिँ कार्यकारी प्रमुखको पदमा बस्ने उहाँले चाहिँ तुरुन्त नैतिकताको आधारमा राजीनामा दिएर विज्ञप्ति मार्फत उहाँले चाहिँ आम माफी माग्नुपर्छ।
ए
नत्र भए चाहिँ मैले गल्ती बोले माफ दिनुहोस् भनेर चाहिँ राष्ट्रको कार्यकारी प्रमुख बसेर चाहिँ हुँदैन। त्यसरी चाहिँ हुँदैन, राजीनामा दिनुपर्छ।
ए प्रधानमन्त्रीले राजीनामै दिनु पर्यो पदबाट।
एकदम एकदम। यो त राष्ट्रियताको सवाल छ, राष्ट्रको सवाल छ, राष्ट्रिय सार्वभौम सत्ताको सवाल छ। त्यो कारणले गर्दाखेरि अहिले पहिलाको प्रधानमन्त्री मात्रै होइन, नेपालको इतिहासमा त्यसरी चाहिँ कहिल्यै पनि भारतीय भूभागहरू नेपालले मिचेको इतिहास नहुँदा नहुँदै त्यो शब्द बोल्नु भने चाहिँ गैर जिम्मे जिम्मेवारी अभिव्यक्ति छ। त्यो कारणले गर्दाखेरि हजुर
तर सानबहादुर सर, जुन एउटा मैले कान्तिपुरमा आधिकारिक हो या के हो होइन, एउटा पेपरमा पनि देखिरहेको थिएँ, 40-42 ठाउँमा चाहिँ नेपालबाट मिचिएको होइन सिमाना र उता भारतदेखि चाहिँ 60 स्थानहरूमा नेपालको विभिन्न जिल्लाहरूमा भन्ने खालको न्युज पनि देखेँ, या कतिको आधिकारिक हो त्यो?
हजुर होइन, त्यो न्युज लेख्नु त लेख्या होला, तर त्यो सबै फेक न्युज हो। फेक भन्छु किन त भन्दाखेरि हामी नेपाली यति सोझा सिधा छौँ, कसैलाई पनि उहाँहरूको देशमा चाहिँ उहाँहरूको देशको भूभाग थिचोमिचो गरेर हाम्रो नेपालको भूभागमा गाभेको छैन। यो चाहिँ किनभने इतिहासहरू हेर्दाखेरि पनि थाहा हुन्छ। हिजो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ आफू मेयर हुँदा चाहिँ ग्रेट नेपालको नक्सा चाहिँ आफ्नो कार्यालयमा राख्ने, त्यो हिजोको ग्रेट नेपालको नक्सा, सुगौली सन्धि, अङ्ग्रेजहरूसँगको सुगौली सन्धिहरूको इतिहास हेर्दाखेरि पनि नेपालले चाहिँ इन्डियाको भूभाग कहीँ कतै पनि मिचेको होइन। त्यो सबै न्युजहरू चाहिँ फेक हुन्।
नेपालको चाहिँ लिम्पियाधुरा लिपुलेख चाहिँ मिचिएकै हो।
तपाईँको लिपुलेख लिम्पियाधुरा मात्रै होइन, नेपालको धेरै पूर्व पश्चिम दक्षिण भूभागहरू थुप्रै 10 गाजादेखि लिएर थुप्रै भूभागहरूमा चाहिँ मिचिया छन् होइन। उहाँहरूले चाहिँ पिलरहरू सार्ने काम गरिराख्नु भएको छ। त्यो चाहिँ आधिकारिक रूपमा जानकारी छ नि तपाईँ हामी नेपालीलाई।
अब के छ अरू, यो नयाँ सरकार अहिले रासोपाको सरकार छ, कतिको चित्त बुझिरहेको छ तपाईँहरूलाई?
हजुर
अहिले सहकारीको पैसा फिर्ता दिँदै हुनुहुन्छ अरे होइन, सुकुम्बासी अव्यवस्थित भनेर चाहिँ सबै भत्काएर कता व्यवस्थापन गर्दै हुनुहुन्छ क्यारे?
होइन, यो खास त अब सुकुम्बासीको विषयमा बोल्नु पर्दाखेरि चाहिँ पहिला सुकुम्बासीहरू बस्ने व्यवस्थापन गरेर चाहिँ भत्काउनलाई हामीले विरोध गरेको होइन, तर कमसेकम चाहिँ व्यवस्थापन गरेर भत्काएको भए राम्रो हुने थियो भन्ने नै हाम्रो माग हो। त्यो कारणले अब भत्कित सक्यो, बिग्रिसक्यो, तर सरकारले सच्याएर छिटोभन्दा छिटो चाहिँ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। एक अर्को कुरो के हो त भन्दाखेरि सहकारी, जस्तै सहकारी जीबी राई खोइ भनेर हिजो पनि संसदमा चाहिँ हाम्रो महासचिवज्यूले, माननीय महासचिवज्यूले उठाउनु भएको थियो, त्यसको जवाफ आएको देखिनँ एउटा। अर्को कुरो के भने राज्यको कोषबाट चाहिँ सहकारी पीडितहरूलाई दिने होइन कि राज्यले चाहिँ सहकारी ठगहरूलाई चाहिँ समातेर उहाँहरूबाट असुल उपर गरेर चाहिँ सहकारी पीडितहरूलाई दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यसरी नै अघि बढ्नुपर्छ। साथै हाम्रा थुप्रै थुप्रै चाहिँ गुनासाहरू छन्, जस्तै अहिले तपाईँको सिधै कुरा हो, शिक्षामा 3% कर होइन, स्वास्थ्यमा 3% कर, तपाईँको चाहिँ 50 युनिटभन्दा बढीको चाहिँ के अरे चाहिँ विद्युत खपत गर्यो भने भ्याट, यो सब चिज हेर्दाखेरि चाहिँ विदेशी इसारा र ठुल्ठुलो व्यापारी उद्योगपतिहरूको इसारामा चाहिँ चलेको देखिन्छ यो सरकार। आम सर्वसाधारण गरिब निम्न मजदुर किसान वर्गको हितमा छैन यो सरकार। यसलाई चाहिँ पुरै रूपमा चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ यो सरकारले।
हस्, धन्यवाद।
हस्।